मान्य सदस्य, माइक अन गर्नुहोला, दुवै माइक।
सम्मानीय सभामुख महोदय, आज नेपाल सरकारको तर्फबाट विनियोजन विधेयक 83 सिद्धान्त र प्राथमिकताको सम्बन्धमा आफ्नो धारणा राख्नका निम्ति यहाँ रोस्टममा उभिएको छु। सभामुख महोदय, आज मलाई के लागिरहेको छ भने यो मनमा यत्रो जनताले चुनेर पठाएको प्रतिनिधिहरू हामी सबैजना छौँ। यो सरकार के गर्दैछ, यो गम्भीर प्रश्न बन्यो। आज यत्रो छलफल भइरहेको बेलामा महत्त्वपूर्ण यस्तो काममा मन्त्रीहरू नभ्याएर अरू काममा लाग्नु ठिक कि बेठिक हो? अहिले नेपाली जनताले यो प्रश्न गरिरहेका छन् अनि धनकुटाका जनताले पनि मलाई फोन गरेर यही प्रश्न गर्यो। अर्थमन्त्रीज्यू, तपाईँलाई मेरो निवेदन छ सभामुख मार्फत, तपाईँ बहुत ट्यालेन्ट मान्छे हुनुहुँदो रहेछ, विद्वान पनि हुनुहुँदो रहेछ। त्यसै भने तर विद्वान कसरी भनिन्छ, विद्वानका परिभाषा के के हो, यो भन्ने कुरो मलाई पनि बुझ्नु म चाहिरहेको छु। तपाईँले राम्रो स्कुल पढ्नुभयो, राम्रो ठाउँमा अध्ययन गर्नुभयो, तपाईँले दमदार भन्नुभयो यो देशको अर्थतन्त्रको बारेमा एक म स्वर्णिम अग्ले, तर यो सिद्धान्त प्राथमिकता त्यस्तो देखिएन। के भयो यस्तो? तपाईँलाई थाहा भएन गाउँमा भुइँ मान्छे छ, गाउँमा भुइँ मान्छेहरूले पनि यो मुलुक बनाउने योगदान छ भन्ने थाहा भएन होला जस्तो लाग्छ। मेरो अर्थमन्त्रीज्यूलाई यो निवेदन छ। पहिलो कुरो, आज पहाडबाट मान्छे धमाधम बसाइ हिँड्दैछ, गाउँघरमा सरकारको भन्दा बाधाहरूको आतङ्क छ, गाउँघरमा अहिले मलामी पाइँदैन। यस्तो स्थितिमा अब हामीले यो देश भनेको हिमाल, पहाड, तराई, मधेस उपत्यकामा बनेको देश हो। हिमाल पहाड 85% भूभाग छ, जनसङ्ख्या 49% छ। त्यो ठाउँमा कति विकास भयो त? त्यो ठाउँलाई अब प्राथमिकता बढाउन राख्नुपर्ने हो कि होइन? जम्मा मेडिकल कलेज 26मा एउटा रहेछ, आङ्गी क्याम्पस 42मा 13 रहेछ।